Hello and welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल, कलेज तथा लोकसेवा र ब्याङ्किङ प्रिपरेसनको लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्सहरू र नोट्सहरू निशुल्कमा उपलब्ध हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियो मार्फत मैले बिबिएस थर्ड इयरको अर्गनाइजेसनल बिहेभियरको तपाईँ नेपाली र इङ्ग्लिस दुइटै भर्जनको पिडिएफ नोट्सहरू डाउनलोड गर्न सक्ने फेसिलिटीसहित प्रोभाइड गरेको छु। तपाईँहरूले यो नोट डाउनलोड गर्नको लागि भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरी सिधै डाउनलोड गर्न सक्नुहुन्छ नेपालीमा नोट डाउनलोड गर्न चाहनेहरूले। र यदि तपाईँ इङ्ग्लिसमा नोट डाउनलोड गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा गएर इङ्ग्लिस भर्जनको लिङ्क क्लिक गर्नुहोस्, अनि त्यस पश्चात इङ्ग्लिसवाला भिडियो खुल्नेछ र त्यसको डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गर्नुभयो भने इङ्ग्लिसको नोट डाउनलोड हुनेछ। ओके, सरसर्ती हेरौँ के छ त यो नोटमा। बाँकी तपाईँहरूले डाउनलोड गरेर यसलाई प्रिन्ट गरेर अथवा आफ्नो मोबाइलमा, कम्प्युटरमा जसरी सहज लाग्छ त्यसरी पढ्नुहोला। बिबिएस थर्ड इयरको पाँचवटा कम्पलसरी सब्जेक्टहरू हुन्छन्, जसमध्येको अर्गनाइजेसनल बिहेभियर एउटा मोस्ट इम्पोर्टेन्ट सब्जेक्ट हो। यो म्यानेजमेन्ट तपाईँको ह्युमन रिसोर्स म्यानेजमेन्ट अथवा प्रिन्सिपल्स अफ म्यानेजमेन्ट टाइपकै सब्जेक्ट हो, थ्योरिटिकल सब्जेक्ट। सो यसलाई धेरै टेन्सन लिनुपर्ने कुरा चाहिँ छैन, तर यसलाई राम्ररी पढ्यो भने पनि तपाईँहरूले के गर्न सकिन्छ त, ओबीमा राम्रो मार्क्स लिन सकिन्छ। तपाईँहरूले न्युमेरिकललाई जति धेरै मेहनत गर्नुहुन्छ नि त्यसको अलिकति पर्सेन्ट मात्रै, तपाईँको त्यसको 50% मात्रै पनि यसलाई फोकस गर्ने हो भने यसमा पनि त्यति धेरै नम्बर लिन सकिन्छ। ओके, तपाईँको च्याप्टर 1देखि तपाईँको च्याप्टर 10सम्म राखेको छ। ओबीले जनरली के भन्छ भनेपछि अर्गनाइजेसनल बिहेभियर भने हामी चाहिँ जनरली के सोच्छौँ भने कस्तो बिहेभ चाहिँ गर्ने होला त भनेर सिकाउँछ होला भनेर सोच्छौँ, तर ओबीले त्यस्तो सिकाउँदैन हामीलाई चाहिँ। ओबीले के सिकाउँछ त, ह्युमनको बिहेभ कस्तो हुन्छ त्यो अकर्डिङको हामीले प्रेडिक्ट गर्ने र त्यसलाई त्यही अनुसारको बिहेभ देखाउने, हामीले रिस्पोन्स दिने। एज अ म्यानेजर हामीले अर्गनाइजेसनमा धेरै खालको बिहेभ भएको मान्छेहरू आउँछन् होइन, त्यही अनुसारको के गर्नु पऱ्यो त, त्यो डाइभर्सिफायरलाई हामीले ल्याएर एउटा मिलाउनु पऱ्यो भन्ने खालको तपाईँको मेन कोर्स सिकाउने कुरा अथवा सब्जेक्टलाई हामीले के भन्ने हो त, अर्गनाइजेसनल बिहेभियर भन्ने भयो त। अर्गनाइजेसन बिहेभियरको सम एजम्सन्सहरू हुन्छन् होइन, यो एजम्सनहरूलाई यसरी राखेको छ, तपाईँहरूलाई यो एक्जाममा लेख्ने फर्मेटमै प्रिपेयर गरेको छ। सो यसलाई राम्ररी पढ्नु होला। अनि ओबीको च्यालेन्जेसहरू जस्तो तपाईँको ग्लोबलाइजेसनको कुरा छ, अनि कल्चरल यहाँ कल्चरल डाइभर्सिटी अनि वर्कफोर्स डाइभर्सिटीको कुरा छ, अनि इथिकल बिहेभियरको कुरा छ, अनि स्किल इम्प्रुभमेन्टको कुरा छ, कस्टमर सर्भिसको कुरा छ। यो सबै कुराहरूलाई यसरी राखेको छ, यसलाई पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईँको यो च्याप्टर फर्स्ट भयो। ओके, च्याप्टर फर्स्टमा समथिङ अझ बाँकी छ, के छ भन्दाखेरि तपाईँको contributing discipline to the field of organizational behavior भनेको छ। जस्तो अर्गनाइजेसनल बिहेभियरमा चाहिँ के के कुन कुन फिल्डले कन्ट्रिब्युट गर्छ नि त, साइकोलोजीको कुरा छ, सोसियल साइकोलोजी होला, अनि तपाईँको सोसाइटीको कुरा रह्यो, अनि एन्थ्रोपोलोजीको कुरा, यस्ता कुराहरू के भयो त कन्ट्रिब्युटिङ डिसिप्लिन भनेर आएको क्वेसन। ओके, अब तपाईँको यस पछाडि अर्गनाइजेसन बिहेभियरको इन्ट्रोडक्सन भनेर क्वेसनले सोध्यो भने चाहिँ तपाईँले यो लेख्नुहुन्छ। ओके, let for example, सङ्गठनात्मक व्यवहार भनेको अध्ययनको त्यो क्षेत्र हो जसले सङ्गठनभित्र व्यक्ति र समूहगत रूपमा मानव व्यवहारको आचरण शैली, प्रवृत्ति आदिको अध्ययन गर्दछ। यसले खास गरेर कर्मचारीको व्यवहारलाई के कुराले असर गर्दछ र उनीहरूको व्यवहारले कार्य सम्पादनमा कस्तो प्रभाव पार्दछ भन्ने बारेमा अध्ययन र विश्लेषण गर्दछ भनेर मैले भनेको कुरा, माथि भनेको कुरा यहाँ कम्प्लिटली आइहाल्यो। तपाईँ यसरी बुझ्न सक्नुहुन्छ। यसमा तपाईँको कम्प्लिटली 10वटै च्याप्टरको कम्प्लिट नोटहरू बनाएको छ। सो यसलाई डाउनलोड गरेर पढ्नु होला। डाउनलोड गर्नको लागि डिस्क्रिप्सनमा लिङ्क छ। आइदर तपाईँलाई यदि कसरी डाउनलोड गर्ने भन्ने कुनै कन्फ्युजन भयो भने भिडियोको लास्टमा सानो हिन्ट राखेको छ, सो हिन्ट हेरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। Okay, this is the second chapter. यसरी बनाएको छ सबै च्याप्टरहरू। यसलाई एक्सप्लेन गर्दै गयो भने it takes too much time है, because यो 71 पेजको छ। तपाईँहरूलाई यदि कलेजमा ओबीको राम्रो क्लास भएको छैन, तपाईँको प्रोपर नोट्सहरू छैन भने पनि तपाईँले टेन्सन लिनु परेन, किनभने चाहिँ तपाईँलाई यो नोट इनफ छ। तपाईँले यसलाई चाहिँ राम्रोसँग पढ्नु होला। र यस्तै च्यानलमा अन्य नोट्सहरू तपाईँको इङ्ग्लिस र नेपाली दुवै भर्जनमा सम्पूर्ण नोट्सहरू अभाइलेबल छन्। ती नोट डाउनलोड गर्नको लागि तपाईँलाई च्यानल भिजिट गरेर चाहिएको प्लेलिस्टमा गएर तपाईँको लोकसेवा, ब्याङ्किङ, आइएल्स तथा स्कुलदेखि माथिल्लो लेभलसम्मको सम्पूर्ण नोट्सहरू अभाइलेबल छन् र चाहिने अन्य भिडियोहरू पनि प्रिपेयर गरेको छ, हेर्नुहोला र भिडियो तपाईँको साथीसम्म पनि सेयर गर्नुहोला। Thank you, good luck.